स्वागत छ दर्शकवृन्द व्यापारिक विश्रामपछि यहाँहरूलाई म थोरै जानकारी दिन चाहन्छु। कार्यक्रम तन्त्र विज्ञान यस्तो कार्यक्रम हो। यो कार्यक्रमलाई यहाँहरूले नजिकबाट निगालिराख्नु भएको छ भने र नेपाल यसरी भक्ति दर्शन टेलिभिजनको यो स्क्रिनमा हाम्रो सम्पर्क नम्बर दिइरहेको छ, यहाँहरूले त्यो नम्बरमा सम्पर्क गरेर र आफ्नो जिज्ञासाहरू टिपाउन सक्नुहुनेछ। र हाम्रो इमेल छ omgyanshala@gmail.com। त्यस्तै हाम्रो वेबसाइट छ gyansalanews.com। यहाँहरूले हाम्रो वेबसाइटलाई भिजिट गरेर पनि यहाँ हाम्रो तन्त्र विज्ञानको बारेमा जानकारी लिन सक्नुहुनेछ। त्यसै गरी हाम्रो युट्युबमा पनि तन्त्र विज्ञान टाइप गरेर यहाँहरूले हाम्रो कार्यक्रमलाई निकाल्न सक्नुहुनेछ। पुनः कार्यक्रममा स्वागत छ डाक्टर साहब। हामीहरूसँग प्रश्नहरू थुप्रै छन्। म धेरैभन्दा धेरै प्रश्नहरू यस कार्यक्रममा राख्न कोसिस गरिरहेको छु। अरुण कुमार कुमारजी हुनुहुन्छ कास्कीबाट। म हनुमानको भक्त हुँ, म धेरै खुसी पनि छु, अझ त्योभन्दा धेरै खुसी पाउनको लागि तन्त्रबाट के गर्न सकिन्छ?
अब हनुमानको भक्त भएर खुसी त्यसै हुनुहुन्छ भने त्योभन्दा धेरै खुसी खोज्नु हुँदैन।
हजुर।
अब मैले बुझेको चाहिँ के भने मान्छेको मानवसँग धेरै कुराहरू जोडिएका हुन्छन्। सुखी हुनको लागि सबसे बडा सरल उपाय भनेको जोगी बन्ने हो,
हजुर।
हैन?
हजुर।
जो मान्छे जोगी बन्छ त्यो सुखी हुन्छ, जो सांसारिक जीवन चलाउँछ त्यो दुःखी नै हुन्छ।
हजुर। हजुर।
त्यसकारण के भने उहाँलाई तन्त्रबाट के गर्ने भन्दाखेरि मेरो यदि उहाँलाई सुझाव के हो भने यदि हनुमानको उहाँ भक्त हो भने अझ धेरै भक्त हुनुहोस्, अझ धेरै खुसी हुन कोसिस गर्नुहोस्, हैन?
हजुर।
अब त्योभन्दा नि धेरै सुखी हुनको लागि त्योभन्दा पनि धेरै सुखी खोज्ने हो भने उहाँ जोगी हुनुहोस्।
हजुर।
जोगी हुनुभयो भने उहाँ धेरै सुखी हुनुहुन्छ।
हजुर।
त्यो भएपछि सांसारिक जीवन बिर्सियो, बिर्सिसकेपछि तपाईँको त्यसै सुखमय हुन्छ नि। तर के भने घर गृहस्थीमा बसेर, गृहस्थी जीवनमा बसेर कोही पनि मान्छे त्यसरी खुसी हुन सक्दैन।
हजुर। हजुर। हजुर।
काहीँ न काहीँ कुनै न कुनै कुरामा दुःख हुन्छ नै।
हजुर। हजुर।
या त छोराछोरीबाट दुःख हुन्छ, या त धेरै सम्पत्ति भएर रातभरि सुत्न नसकेर पोलेर भतभत पोल्ने हुन्छ, या त सम्पत्ति नभएर सम्पत्ति कसरी जोड्ने भनेर दुःख हुन्छ, हैन?
हजुर। हजुर। हजुर।
या त रूप नराम्रो भएर दुःखी हुन्छ, मतलब या रूप धेरै राम्रो भएर दुःखी हुन्छ, मतलब एउटा न एउटा त दुःखी हुने बाटो हुन्छ नै के।
उहाँले भन्नुभएको छ म यसै खुसी छु भनिसक्नु भएको छ।
त्यसकारण के भने अब खुसी छु भने त तन्त्र किन प्रयोग गर्नु पर्यो, मन्त्र किन प्रयोग गर्नु पर्यो?
हजुर।
हनुमानजीलाई धेरै सेवा गर्ने, अब हनुमानजी सँगसँगै रामलाई गर्ने, राम सँगसँगै कृष्णलाई गर्ने, कृष्ण सँगसँगै चाहिँ नि तपाईँको सीतालाई गर्ने, सीता सँगसँगै फेरि लक्ष्मणलाई गर्ने, होइन? अब सबैलाई गर्दै जाने, भगवान्को भक्त हुँदै जाने।
हजुर हजुर।
तर उहाँलाई मेरो सुझाव चाहिँ के छ भने यदि उहाँ साँच्ची नै हनुमानको भक्त भएर खुसी हुनुहुन्छ भने समाजलाई पनि सभ्य बनाउनुहोस् र आध्यात्मिक चिन्तनको कुराहरू अरूलाई पनि सिकाउनुहोस्, अरूलाई पनि अधर्म गर्नलाई रोक्नुहोस्, सत्यको बाटो हिँड्नलाई अगाडि बढाउनुहोस्।
हजुर। हजुर।
मेरो शुभेच्छा शुभकामना त्यही नै छ।
गुरुलाई म यो क्वेसनमाथि अर्को क्वेसन राख्न चाहन्छु। जस्तै उहाँले हनुमानको भक्त हुँ भनेर भन्नुभयो, जस्तै तन्त्र अथवा कुनै भनौँ न भक्ति मार्गमा जाने हो भने एकजना भगवान्लाई मात्र मान्दा ठिक हुने हो कि र छुट्टा छुट्टै भगवान्, जस्तै उहाँले हनुमानको भक्त छु भन्नुभयो र जस्तै अब उहाँले दुर्गालाई पनि मान्न सक्नुहुन्छ कि हुन्न?
होइन, मान्नुपर्ने त एउटैलाई हो, होइन साँच्ची नै होइन, मान्न सक्नुहुन्छ आफ्नो ठाउँमा छ, तर आफू कृष्णलाई मान्दा जति खुसी छ भने कृष्ण भगवानै मान्नु पर्यो, रामलाई मान्दा खुसी छ भने रामलाई मान्नु पर्यो।
हजुर।
तर हामी त के गर्छौँ भने देखा जति सबै चाहिन्छ, राम पनि चाहिन्छ, कृष्ण पनि चाहिन्छ, श्याम पनि चाहिन्छ, राधा नि चाहिन्छ, गोपिनीहरूको फोटो नि चाहिन्छ, होइन?
हजुर। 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 हो हो हो।
रावणको मात्रै चाहिँदैन, अरू भएको जति सबै चाहिन्छ।
भनेपछि
त्यसकारण के भने मान्ने कुरा एउटै हो।
हजुर।
तपाईँ शिव मान्नुहोस् या तपाईँको देवी मान्नुहुन्छ भने एउटै मान्नुहोस्, सरस्वती माने पनि त्यही हो, लक्ष्मी माने पनि त्यही हो, नवदुर्गा माने पनि हो त्यही हो, त्रिपुरा सुन्दरी माने पनि त्यही हो, मातङ्गी माने पनि त्यही हो, तारादेवी माने पनि त्यही हो, सोडनी माने पनि त्यही हो, कमला माने पनि त्यही हो।
हजुर।
मतलब जे माने पनि एउटा भगवान् मान्नु पर्यो। त निर्देशित भगवान्को उपासना गर्नु पर्यो, साधना गर्नु पर्यो। त्यो साधनामा साधना गर्दाखेरि मनको दीप बाल्नु पर्यो क्या।
हजुर।
मनभित्र भएको दीप जबसम्म बल्दैन नि तबसम्म साधना पुरै हुँदैन। त्यसकारण मनमा भएको कपटहरू हटाउनु पर्यो। जस्तो उहाँले जुन किसिमको हनुमानको भक्त भए भन्नुहुन्छ नि, मलाई एकदम खुसी लाग्यो।
हजुर।
उहाँलाई मैले अब त्योभन्दा धेरै सुखी हुनको लागि चाहिँ जोगी बन्नुहोस् त मैले भनेँ, तर पनि के भने उहाँले आफ्नो मनको दीप बालिसक्नुभयो के।
हजुर। हजुर। हजुर।
उहाँलाई सन्तुष्टि के कुरा भने भगवान्सँग मैले साधना गरेर म यति सुखी छु भन्नु भनेको चाहिँ नि मनको दीप बाल्नु हो, मनभित्र भएको दीप बाल्नु पर्यो। पहिला मनको दीप नबालिकन यो संसारको जगतको भलो हुँदैन, त्यसकारण आफ्नो भलो पनि हुँदैन।
हजुर।
त्यसकारण पहिला मनको दीप बाल्नु पर्यो। त्यसकारण तन्त्र साधना गरे पनि, मन्त्र साधना गरे पनि, यन्त्र साधना गरे पनि वैदिक सनातन धर्मले निर्देशित गरेका पाठ पारायण, सप्ताह, नभा जे लगाए पनि तपाईँको मनको दीप नबालिकन यदि कुनै पनि त आध्यात्मिक चिन्तनका कुराहरू, धर्मका कुराहरू, उपासनाका कुराहरू, साधनाको कुराहरू गर्छ भने त्यसले लाभ पाउँदैन।
हजुर हजुर।
त्यो खुसी हुनको लागि, आफू सुखी हुनको लागि मनको दीप बाल्यो भने सबै खुसी हुन्छ।
भनेपछि यहाँले चाहिँ सुखी हुनको लागि हनुमानलाई नै भक्ति बसेर साधना गर्नु होला, अरू नखोज्नुहोस्।
भक्तिभाव गर्ने, अरू नखोज्नुहोस्।
ल, अनि अर्को त्यसै गरी मसँग प्रश्न छ, नवलपरासीबाट हुनुहुन्छ उहाँ। उहाँले भन्नुभएको छ, म धेरै धेरै पटक वैदिक पद्धतिबाट जप गराएँ तर ठिक भएन, अब तान्त्रिक पद्धतिबाट ठिक गर्न के गर्नु पर्ला?
अब एउटा कुरा चाहिँ
हजुर
मलाई के लाग्छ भने दुःख लाग्छ। हेर्नुहोस्, के कुरा दुःख लाग्छ भने वैदिक सनातन धर्मले त्रेतायुगमा गरेको सूर्यको 7000 जप, त्रेता द्वापर कली तिनवटा युग भयो, सूर्यको 7000 जप गर्न अहिले गर्नु पर्यो भने 7 तिया 21,000 जप गर्नुपर्छ होइन।
हजुर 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 हजुर
तर अहिले आएर मलाई के लाग्छ भने मैले गाली खान्छु क्या यो कुरामा, कतिजनाले मलाई नै गाली गर्छन्।
हजुर
तन्त्र पद्धतिबाट तपाईँको जप गर्न असाध्यै सजिलो। जस्तो वैदिकबाट दुईवटा कुराबाट हुन्छ, एउटा वेदकोबाट एउटा छोटो मन्त्र हुन्छ, एउटा लामो मन्त्र हुन्छ नवग्रहको जप गर्ने, र तन्त्र पद्धतिको झनै छोटो हुन्छ।
हजुर
तर छोटो भए पनि तन्त्र पद्धतिबाट जप गर्नको लागि मिनिमम 7000 जप गर्नु पर्यो भने 1 महिनादेखि 2 महिनासम्म कुर्नुपर्छ हाम्रो पद्धतिमा आउने हो भने।
हजुर हजुर
जस्तो तपाईँ उदाहरणको लागि धान रोपिसकेपछि धान नपाकेसम्म कुर्ने कि नकुर्ने, उदाहरण दिएको मैले।
हजुर हजुर
तर यहाँ त के रहेछ भने जस्तो आज जप गर्न छोड्यो भने 10 दिनमै सकाइदिइहाल्ने र तुरुन्तै तपाईँ जप सक्यो पूजा गर्न आउनुहोस् भयो भने मतलब मानवहरू खुसी हुने, नभए 1 महिना उता कट्यो भने दानवको रूप देखाउने।
हजुर हजुर
मैले भोगेको क्या अहिले यही तपाईँको जब गर्ने कुरामा मैले एक दुईजनाको नराम्रोसँग गाली खाएँ।
हजुर हो
हुन त मलाई गाली गरे होइन, भगवान्लाई गाली गरे हो।
हो
किनभने म असत्य छु भने नै डराउने हो, म सत्कर्म गरिरहेको छु भने म किन डराउँछु?
हो
मैले साँच्चीकै जब गरिरहेको छु भने मैले कसैले गाली गरेँ भने म डराउनु पर्ने कुरा होइन।
हजुर
तर अहिले विकृति कस्तो आयो भने, जस्तो मैले ब्राह्मणहरूलाई दोष लगाएको होइन है, अन्यथा गलत अर्थ नलागोस्, उहाँहरूले पनि सङ्कटाको मन्दिरमा बस्ने, गुहेश्वरीको मन्दिरमा बस्ने, पशुपतिनाथको मन्दिरमा बस्ने, कुनै पनि मठ मन्दिरमा बस्ने मान्छेहरूले यदि ग्रह शान्ति गर्ने हो भने पद्धतिमा गएर ग्रह शान्ति गर्नुहोस्, नेपालीको बानी नबिगार्नुहोस्, धर्मलाई नाश नगर्नुहोस्।
हजुर हजुर
किन भन्दाखेरि तपाईँ मलाई भन्नुहोस्, 109वटा माला हुन्छ, जप गर्ने 108, 7000 जप गर्नु पऱ्यो भने कति दिन लाग्छ मलाई बताउनुहोस् त तपाईँ।
हजुर हो
उहाँहरू चाहिँ एक ठाउँ थलोमा बसेर 150 रुपियाँ 200 रुपियाँ लिएर 50 जनाको जप गरिदिन्छ भने साँच्चीकै जप गर्नुहुन्छ त?
हो
अनि त्यसपछि ज्योतिषलाई नि गाली गर्ने, ब्राह्मणलाई नि गाली गर्ने, धर्मलाई नि गाली गर्ने। त अहिले बुझ्नुपर्ने नेपालीहरूले के हो भने, दर्शकहरूले मतलब एउटा धर्मावलम्बीहरूले के बुझ्नुपर्छ भने 150 रुपियाँ दिएर जप हुन्छ कि हुन्न पहिला आफ्नो मनलाई सोध्नु पर्यो।
हजुर
एउटा ब्राह्मणले रुद्री गर्दाखेरि 500 रुपियाँ दिँदाखेरि खुसी हुन्नन्। एकजनाको ज्याला अहिले कति छ? लेबर कस्ट 1200 छ, 1500 छ, त्यही पनि मान्छे पाइँदैन।
1200 छ।
भनेपछि कोही मान्छे पलेटी कसेर 150 रुपियाँमा रातभरि जब गर्छ?
हो हो हो
गर्दैन नि। त्यसकारण पद्धतिमा जाँदाखेरि समय म कहाँ मेरो तन्त्र पद्धतिबाट यदि मतलब जब कसैले गर्न मलाई दिन्छ भने, म कहाँ कसैले जब गर्न दिन्छ, यदि जब गर्नुहोस् भन्छ भने मिनिमम मैले भने नि 1 महिनादेखि 6 महिनासम्म कुर्छ भने म त्यस्तो मान्छेको जब गर्छु, मेरो तन्त्र पद्धति मैले प्रयोग गर्छु।
हजुर हजुर
अन्यथा होइन, अब तपाईँको 6 महिना पनि कुर्दैन, आज दिएर भोलि नै फलको आशा गर्छ भने कसले आश पुऱ्याउँछ, कहाँ फल पाइन्छ त्यही जाओ भनेर दिन्छु मैले।
हो
किनभने मैले यो जबको कुरामा मैले नराम्रोसँग गाली खाएको छु कि अहिले।
हजुर
तर यहाँ त के भने असत्कर्मको बिगबिगी धेरै भयो, सत्कर्म गर्ने शून्य भयो।
हजुर
हेर्नुहोस्, झुट बोल्ने 99 जना, सत्य बोल्ने 1 जना। अब त्यो 99 जनासँगै झुट बोल्यो भने ताली सबैले पड्काउने भए, अनि 99 जनासँग ताली पड्काउन सकेन भने एकजना त चाहिँ ताली नपड्काइकन बस्यो भने गाली खाने रहेछ।
हो हजुर हो
भनिसकेपछि मेरो तन्त्र पद्धतिमा कसैले तन्त्र पद्धतिको जप सोध्छ भने, यदि तन्त्र पद्धतिबाट जप गराउन चाहन्छ भने मिनिमम 6 महिना कुर्छ भने उहाँहरूलाई स्वागत छ, मैले त्यो पद्धति अनुसार जप गर्छु।
हजुर
तर हाम्रो पद्धतिमा त्यस्तो हुँदैन। जस्तो जप गर्यो, जप गरिसकेपछि उसको लग्न कहिले छ, उसको टाइमिङ कहिले छ, जुर्नु पर्यो नि। यहाँ त के भने कार्तिकमा नि बिहा गर्ने, चैतमा नि बिहा गर्ने, पुसमा नि बिहा गर्ने, 12 महिनामा बिहा गर्ने।
हजुर हजुर
अब अहिले मान्छेको मनस्थिति त्यही भयो, शास्त्रले त त्यो मना गरेको छ, कुन बेला बिहा गर्ने कुन बेला नगर्ने भनेर।
हजुर हजुर हो हो
जस्तो न्वारन गर्ने कुरामा पनि त एउटा पद्धति छ नि त।
हो
श्राद्ध गर्ने कुरामा नि एउटा पद्धति छ नि, रुद्री गर्नेमा नि एउटा पद्धति छ नि।
हजुर
तर पद्धति भुलेर जहिले पाए त्यसले गर भनेर त गर्ने कुरा होइन। त्यसकारण तन्त्र पद्धतिको कसैले जप गर्न दिन्छ भने 6 महिना कुर्छ भने ठिक छ, गर्ने हो होइन, नभए तन्त्र पद्धति गाह्रो छ, जहाँ तपाईँहरूलाई सजिलो हुन्छ त्यही गर्ने हो है।
हजुर हजुर हजुर। भनेपछि यो तन्त्र पद्धति र वैदिक पद्धतिमा के छ फरक?
फरक हुन्छ, किन फरक हुँदैन?
हजुर
उहाँ मैले अघि नै भने नि, तपाईँको माला घुमाउने नै फरक हुन्छ।
हजुर हजुर। हो
सङ्कटाको मन्दिरमा बसेर कसरी उहाँले ग्रह शान्ति गर्नुहुन्छ एउटा प्रमाणित गरेर देखाउनुहोस् त।
हो हो।
तर मैले चामल काउन्ट गरेको अहिले पनि म भन्छु, मैले गरेको गरेर कहीँ लगेर त्यस्तो साइन्टिफिक आधार पत्ता लगाउने भने मैले ग्रह जप गरेको गरेन कसैले हेर्न चाहन्छु भने म चामल दिन्छु, रिसर्च गरेर हेर होइन, मैले गरेको कुरालाई होइन भने त्यो टाइमसँग त कुर्नुपर्छ।
हजुर। हो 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 हो।
तर वैदिक सनातन धर्मले के गर्यो भने संस्कार त चलायो, तर विकृतिजन्य संस्कार चलाइदियो।
हजुर। हो हो।
तपाईँ भन्नुहोस्, अहिले मैले भने नि सूर्यको 7000 जप एक दिनमा सकिन्छ?
हो त नि, सकिँदैन नि त।
अनि 150 रुपियाँले सूर्यको 7000 जप हुन्छ?
हो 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 हो।
खोइ हवनको सामग्री खोइ? एक मुठा दाउराको अहिले 50 रुपियाँ पर्छ।
भनेपछि जब गरिसकेपछि जुन जब गरिन्छ नि त्यसलाई हवन पनि गर्नुपर्ने जरुरी छ होइन?
हवन नगरिकन कसरी जप हुन्छ?
जब हुँदैन होइन? त्यसमै तपाईँको तन्त्र पद्धति छ नि, जुन तन्त्र पद्धति गर्दाखेरि कुनै कुनै कर्म गरिसकेपछि फल प्राप्त गर्नको लागि तुरन्त त हुँदैन, कुर्नु पर्यो।
हुँदैन, कुर्नु पर्यो नि। त्यही त भन्दैछु त, नेपालीको बुद्धि त अहिले जिरो भएछ भन्छु म त, जिरो, पुरै छिट्टै जिरो भइसक्यो।
हो हो। छिटै रिजल्ट चाहने।
अहिले त त्यो सग्लो चामलको भात खाएको जस्तो लाग्दैन नेपालीहरूले, सब टुक्राको कनिकाको भात खाइरहेछन्।
हो हो हो
यदि सग्लो चामलको भात खाएको भए त बुद्धि पनि गतिलो आउँथ्यो होला नि त।
हो हो।
टुक्रेको भात खाएपछि बुद्धि पनि टुक्रा टुक्रा भएको छ। त्यसकारण हरेक मान्छेको टुक्रा टुक्रा बुद्धि भएको छ। मलाई त अहिले यस्तो मन दुख्छ हेर्नुहोस् होइन, राम्रो काम गर्छु भनेर झन् जो मान्छेलाई पहिला रुन कराउन आउँछन्, हुन त हाम्रो थलो रुन कराउनै आउने कुरा हो, तर आइसकेपछि झन् मैले काउन्सिलिङ गरेर यो पद्धतिमा तपाईँ जानुहोस् यति समय लाग्छ, उल्टो गाली पो गरेर ल्याउँछन्।
हजुर हजुर। हो हो हो
भनिसकेपछि अहिले समय कस्तो आएछ भन्यो भने एकदम आपराधिक मनोबल भएका, झुटहरू धेरै बोल्ने, झुटमुट धेरै बोल्ने, हरेक कुरा गर्ने।
हो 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 हो। हजुर हजुर
जस्तो तपाईँलाई मैले भने यो भन्नुपर्ने कुरा होइन, तर मैले भनेको मेरो पूर्वाधार मात्रै हेर्ने हो भने हेर्नुहोस् त कस्तो पूर्वाधार छ।
हजुर।
यदि त्यो पूर्वाधारमा खर्च गर्ने ठाउँ खर्च गरेको, त्यो पूर्वाधारमा मैले खर्च गरेको पैसा यदि कुनै बिजनेस व्यापारमा लगाएको भए मलाई के अरूको गाली खानु पर्थ्यो?
हो हो हो
पर्ने थिएन, नम्बर 1।
हो हो
नम्बर 2, मैले अफिस राखेको घरलाई यदि मैले भाडामा दिएको भए त्यो गाली खाने पैसा त मैले नखाइकन सुती सुती कमाउन सक्छु।
हो
तर मेरो कुरा के हो भने, मेन कुरा मेरो के हो भने कसरी सभ्य समाज निर्माण गर्ने, कसरी आध्यात्मिक चिन्तनलाई सही तरिकाले परिभाषित गर्ने र यो अपराध जुन समाजमा घट्ने घटनाहरू घटेको छ यसलाई कसरी न्यूनीकरण गर्ने, एउटा धर्म पनि बुझेर गर्नुपर्छ क्या।
हो हो
धर्म भनेको धारण गर्ने हो।
हो हो
धारण गर्दाखेरि के के कुरा राम्रो हुन्छ, के के कुरा नराम्रो हुन्छ भने बुझेर धर्म गर्नु पर्यो नि। यहाँ त बुझ्दै नबुझिकन धर्म गर्ने, ऊ भगवान् कहाँ गएर मुखमा केडा र स्याउ लगेर मुखमा कोच्याइदिने, फुल लगेर कोच्याइदिने, त्यो कतिको सान्दर्भिक छ त्यो पूजा गर्ने मान्छेले सोध्नुपर्ने कुरा हो।
हो हो। हजुर।
त्यसकारण तन्त्र पद्धतिबाट कोही पूजा गर्न आउँछ भने 6 महिना कुर्छन् भने ग्रह शान्ति हुनसक्छ तन्त्र पद्धतिबाट, यदि 6 महिना कुर्दैन भने हुँदैन,
भनेपछि तन्त्र पद्धतिबाट पूजा गऱ्यो भने मिनिमम 6 महिना कुर्नु पर्यो र त्यो विधि विधान तरिकाले गयो भने त्यसको फल प्राप्त हुन्छ, ग्यारेन्टीका साथ हुन्छ।
कुर्नै पर्छ, हुन्छ, नभए हुँदैन। नभए सङ्कटाको मन्दिरमा, पशुपतिको मन्दिरमा, गोहेश्वरको मन्दिरमा 150 रुपियाँ दिने, 1,14,000 उहाँहरूले मजासँग जब गरिदिनुहुन्छ।
हो हो। उहाँहरूले त गर्नुहुन्छ कि गर्नुहुन्न, त्यसपछि पैसा लिनुहुन्छ राख्नुहुन्छ अथवा होइन?
होइन गर्नुहुन्छ नि, बुद्धिमानी त सोध्नु पर्यो नि।
हो हो
तपाईँ हिजो एक आनी सुन पाउँथ्यो, एक पैसामा सुन पाउँथ्यो, आज एक पैसामा सुन पाउँछ?
हो हो। त्यो गर्नेले पनि बुझ्नु पऱ्यो र गराउनेले पनि बुझ्नु पऱ्यो, दुइटैको कमजोरी देखिन्छ होइन गुरु यहाँ?
बुझ्नु पर्यो होइन। दुइटैको कमजोरी गर्ने भने मैले भने नि 99 झुट बोल्ने, एउटा सत्य बोल्नेले गाली खाने, अब कुरा यस्तो भयो क्या अहिले।
हजुर। हो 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 त। हो हो। त्यस्तै अब अर्को क्वेसन छ मसँग, रमिला खतिवडा काठमाडौँबाट हुनुहुन्छ उहाँ। म एकजना केटा साथीसँग अस्ट्रेलियामा सँगै बस्छु। हामी दुई एक अर्कालाई मन पराउँछौँ। हामी एक महिनाको छुट्टीमा नेपाल आएका थियौँ। यहाँ आएपछि हामी बिच सानोतिनो झगडा भयो र उसले मलाई मार्ने धम्की दियो, तर मैले खासै वास्ता गरिनँ। ऊ साँच्चीकै आत्महत्या गर्यो। अब म बाहिर जान पनि सकिनँ, नेपालमा बस्न पनि मन छैन, अब म के गरौँ भन्नु।
सबैभन्दा राम्रो उहाँ 1 महिना 2 महिना जति ध्यान गर्ने, त्यसपछि आफ्नो एउटा सही मार्गदर्शन चित्रण हुन्छ, त्यसपछि आफ्नो इलम जे हो त्यो गर्ने,
हजुर। त्यो गरेपछि उहाँले चाहिँ उहाँको मनलाई शान्ति हुन्छ र उहाँलाई समस्या पनि समाधान हुन्छ।
ठिक हुन्छ, शान्ति हुन्छ।
त्यस्तै मसँग अर्को प्रश्न छ, उत्तम प्रधानजी हुनुहुन्छ उहाँ सानेपाबाट। मेरो 5 ठाउँमा जग्गा छ, सबै ठाउँको माटो देखाउँदा सबै ठाउँमा नाग छ भन्छ। जग्गा बेच्न खोजे कुरा आउँछ तर बिक्री हुँदैन, यसलाई बिक्री गराउन के गर्नु पर्ला भन्नुभयो उहाँले।
अब बिक्री गर्न त हेर्नुहोस्, अब अहिले हुन त अब यो सबै मैले भन्छु नि, पटक पटक यो तन्त्रलाई मात्रै ल्याएर जोत्नु हुँदैन, तन्त्रलाई मात्रै भन्नु हुँदैन भन्ने कुरा। अब नागको कुरा जहाँसम्म हो, घर बनाउने हो भने त्यसको कुनै ठुलो समस्या भएन, त्यसको एउटा समाधान गर्न सकिन्छ।
हजुर
जहाँ नाग छ तपाईँको जति जग्गा हो त्यसको वरिपरि तामाको तार राखेर ब्लक गरेर त्यहाँ घर बनायो भने नागले दुःखै दिँदैन, त्यो एकदम सजिलो उपाय हो होइन।
हजुर हजुर हजुर
अब जहाँसम्म तपाईँको यो चाहिँ के भने अब तन्त्रको कुरा आयो नि, अब जग्गा बेच्ने कुरोमा त खास हामीले त एउटा कछुवा प्रयोग गराउँछौँ होइन, कछुवाहरू राख्छौँ, त्यो कछुवाले कहिलेकाहीँ काम गर्न पनि सक्छ नगर्न पनि सक्छ, त्यो ग्यारेन्टी चाहिँ हुँदैन होइन।
हजुर हजुर
तर पनि के भने एउटा पद्धतिमा जाने आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर
अब तर के भने सबै ठाउँ नाग छ भनेपछि अब यो हतपति जग्गा चाहिँ किन्दैनन्, किनभने अहिले सबैजनाले देखाउँछन्, देखाइसकेपछि नाग छ भनेपछि सबै डराउँछन्
हजुर। जस्तै यसमा छ नि, नाग छ कि छैन भन्ने कुरा उहाँले कसलाई देखाउनु भयो?
होइन। अब त्यो त उहाँले नदेखाइकन त पक्कै भन्नु भएन होला होइन।
हजुर हजुर
अब नाग हेर्ने त नेपालमा धेरैजना विद्वानहरू छन् होइन, त्यसकारण नाग हेर्ने अब हरेक कुरा हेर्ने नेपालमा कमी केही पनि छैन।
हजुर हजुर
त्यसले गर्दाखेरि के भने त्यसको समाधान भनेको चाहिँ नि यदि घर बनाउने हो भने चाहिँ नि त्यो ठाउँमा घर बनाउन मिल्छ, त्यो जग्गा बेच्नुपर्छ भन्ने मेरो मान्यता होइन।
हजुर हजुर। त्यसै गरी मसँग अर्को एउटा क्वेसन छ। शिला रावत, उहाँ चितवनबाट हुनुहुन्छ। म घरमा भगवानको एकदम साधना गर्दछु, तर पूजा गर्दा जहिले दियो निप्छ, यस्तो के कारणले हुन्छ गुरुदेव भन्नुभएको छ।
अब दियो निभ्ने कुरा चाहिँ यस्तो छ क्या है, त्यो तेल बाक्लो भयो भने पनि निभ्छ, त्यो भगवान्को दोष चाहिँ नि होइन होइन।
हजुर है, हजुर हजुर
किन होइन भन्दाखेरि त्यो दियोमा अहिले पहिला पहिला कपासहरू असाध्यै राम्रो आउँथ्यो होइन, यस्तो सट्ट बाल्ने बित्तिकै सरर बल्थ्यो, अहिले चाहिँ बल्दैन, किनभने त्यो अहिले कपडा सपडा दुनियाँथरी मिसाएको कपासहरू पाउँछ होइन।
हजुर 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 हजुर
त्यस्तो खालको बत्तीहरू यदि बाल्यो भने त्यो मतलब बत्तीहरू निभ्छ।
हजुर हजुर
खासै त्यो भगवान्को दोष कुनै नराम्रो दोषको कारणले चाहिँ नि वास्तविक त्यो भएको चाहिँ नि होइन।
हजुर हजुर। भनेपछि यसमा चाहिँ अरू केही कारण छैन, उहाँले चाहिँ त्यो तेल र कपासको बत्ती।
त्यस्तो कारण केही छैन। त्यो तेल चाहिँ नि तपाईँको तिलको तेल प्रयोग गर्नु पर्यो होइन, अनि कपासको बत्ती चाहिँ नि अलिकति राम्रो कपासको प्रयोग गर्नु भने बत्ती बलि नै हाल्छ।
हजुर हजुर। भनेपछि उहाँलाई चाहिँ यति भएपछि उहाँले यो कुरा पक्कै पनि सुधार्नुहुनेछ। मसँग अर्को छोटो, हामीसँग धेरै लामो समय पनि छैन र एउटा छोटो क्वेसन छ। उहाँ निर्मला आचार्य हुनुहुन्छ पाल्पाबाट। हजुरको तन्त्र विज्ञान कार्यक्रम धेरै हेरेको थिएँ। कार्यक्रममा भन्नुभए अनुसार पसलमा पानी ट्याङ्की भयो भने व्यापार राम्रो हुँदैन भन्नुभएको थियो, तर मेरो पसलमा पानी ट्याङ्की छ, नागको थान पनि छ, थान पनि पसलको पछाडि छ, पसलमा लगानी धेरै भइसक्यो तर पनि पसल चलेको छैन, यसको लागि के गर्नु पर्ला भन्नुभएको छ।
अब यस्तो है, सबैभन्दा ठुलो कुरो सबैले बुझ्नुपर्ने कुरा के हो भने खाल्डोमा माथि बसेर व्यापार गरेर कहिले व्यापार हुँदैन।
हजुर
पानी ट्याङ्की भनेको एउटा खाल्डो नै हो, इनारै हो सम्झिनुहोस् तपाईँ।
हजुर
इनारमाथि बसेर इनारको माथि घर बनाउनु कति उपयुक्त हुन्छ हुँदैन त्यो आफूले सोच्ने कुरा हो होइन। त्यसले गर्दाखेरि के भने त्यो पानी ट्याङ्कीलाई मिनिमाइज गर्नको लागि चाहिँ नि तपाईँको 4वटा 5वटा माछा 4वटा कछुवा राख्ने हो।
हजुर हजुर हजुर
फेरि जिउँदो कछुवा पनि होइन, जिउँदो माछा पनि होइन है, फेरि त्यो चाहिँ नि मतलब बनाएर राख्नुपर्छ, एउटा पद्धति अनुसार गर्ने हो होइन।
हजुर हजुर हजुर
अब जहाँसम्म नागको दोष छ, नागको दोष छ भने तपाईँको नागलाई चाहिँ एउटा विधिवत रूपमा पूजा गर्यो भने त्यो नागले खासै त्यस्तो असर गर्दैन। तर के भने अब त्यो नागको छेउमा यदि टोयलेटहरू बनाएको छ, नागको छेउमा यदि ढल छ भने चाहिँ नि जो तल ग्राउन्ड फ्लोरमा बस्छ उसैलाई धेरै पिर्छ। हेर्नुहोस्, घरपेटीलाई भन्दाखेरि पनि त्यो पसल राख्नेहरूलाई नै पिर्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि भने के भने उहाँको यदि पानी ट्याङ्की हो भने त्यो पानी चाहिँ नि आदि हुन दिनु भएन।
ल निर्मलाजी, उहाँ हाम्रो गुरुको सल्लाह अनुसार चल्नुहोला, तपाईँको पक्कै पनि समस्या समाधान हुनेछ। कार्यक्रम तन्त्र विज्ञानको समय निर्धारित समय लगभग सकिसकेको छ। आदरणीय दर्शकवृन्द, नेपालको एकमात्र भक्ति दर्शन टेलिभिजनमा प्रत्येक आइतबार र सोमबार हामीहरू कार्यक्रम तन्त्र विज्ञान लिएर आउने गर्दछौँ र यस कार्यक्रममा यहाँहरूको जिज्ञासा छ भने हाम्रो फोन नम्बर छ 5544394। त्यसै गरी इमेल एड्रेस छ omgyanshala@gmail.com, website छ gyansalanews.com। त्यसै गरी हाम्रो कार्यक्रमलाई यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुनेछ र हाम्रो फेसबुकमा पनि यहाँहरू भिजिट गर्न सक्नुहुनेछ। हाम्रो आजको कार्यक्रम निर्धारित समय सकिसकेको हुनाले हामी अर्को कार्यक्रममा भेट्ने बाचाका साथ यस कार्यक्रममा बिदा चाहन्छौँ। हार्दिक धन्यवाद।